अहिले हामीले पनि विदेशबाट चाहिँ कामदारहरू ल्याउने भनेर चाहिँ अहिले श्रम मन्त्रालयबाट हामीले चाहिँ नयाँ लाइसेन्सहरू पनि लिएका छौँ। अब विदेशबाट पनि हामी डाइरेक्ट त्यहाँका जब एजेन्सीहरू, मेन पावर कम्पनीहरूसँग सम्झौता गरेर तोक्ते गिनौमा चाहिँ हामी लिएर आउने भनेर अहिले विभिन्न देशका चाहिँ जब एजेन्सी, मेन पावर एजेन्सीहरूसँग चाहिँ हामीले सम्झौता पनि गरिरहेका छौँ।
जापानिजहरूले विदेशीले भए चाहिँ छुट्याउँथ्यो, अलग गर्थ्यो होला, तर जापानिजहरूले चाहिँ एकदम राम्रो बिहेभ गरेको देखेको छु। त्यस्तो यो विदेशी त्यो फल्ना भनेर कुनै पनि जापानिजले मैले अहिलेसम्म त्यसरी छुट्याएको भेदभाव गरेको थाहा छैन।
भेदभाव गरेको थाहा छैन।
अनि काम गर्न कतिको सजिलो भइरहेछ कि अप्ठ्यारो छ?
सजिलो छ।
नेपालीहरूसँगै भए हुनाले त्यस्तो अलि
राम्रो छ, सजिलो छ।
केही गुनासो छ, अप्ठ्यारो केही नबुझेको?
छैन, छैन, केही छैन।
यो बेलामा हाम्रो लगभग 500 देखि 600 सम्मका कामदारहरू चाहिँ हामीले एक महिनामा कम्पनीलाई चाहिँ प्रोभाइड गरेर आउँछौँ।
नमस्ते, हाम्रो युट्युब च्यानल एभरेस्ट वाल टिभी र हामीलाई फेसबुक पेज everestwal.com, त्यसैगरी हाम्रो वेबसाइट www.everestwal.com मा हामीलाई हेर्नुहुने तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। यति बेला हामी जापानको तोचिगीमा आइपुगेका छौँ। जापानमा करिब 90,000 नेपालीहरू बसोबास गर्दै आएका छन्। यी 90,000 नेपालीहरूको बीचमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल नेपालीहरूद्वारा जापानमा पहिलो पटक सञ्चालित हाक्केन कम्पनी एसएमएस कर्पोरेसनका विषयमा आजको यो भिडियो सामग्री केन्द्रित रहनेछ। जापानमा जापानी र विदेशी नागरिकहरूलाई जापानका विभिन्न कम्पनीहरूमा काम लगाउँदै आएको एसएमएस कर्पोरेसनका सञ्चालक टिमसँग आज हामी कुराकानी गर्नेछौँ र एसएमएस कर्पोरेसनका विषयमा अन्य विविध जानकारीहरू पनि तपाईहरूलाई प्रस्तुत गर्नेछौँ। यो सँगै आजको भिडियोमा हामी विशेष गरी जापानले पछिल्लो समय तोकुते गिनौ भिसा मार्फत विदेशी कामदारहरू भित्र्याउन लागिरहेको विषयमा पनि तपाईहरूलाई जानकारी दिनेछौँ, जुन कुरा नेपालमा अहिले व्यापक रूपमा चर्चामा रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यति बेला एसएमएस कर्पोरेसनको कार्यालय बाहिर आइपुगेका छौँ। तपाईहरूले पछाडि जुन बिल्डिङ देखिराख्नु भएको छ घर, यो चाहिँ एसएमएस कर्पोरेसनको कार्यालय हो। अब हामी चाहिँ एसएमएस कर्पोरेसनका सञ्चालक टिमसँग कुराकानी गर्नेछौँ, जुन अबको अगाडिको भिडियोमा तपाईहरूले देख्न सक्नुहुनेछ। हामीले अगाडि नै भनिसक्यौँ कि आज हामी यो भिडियोमा जापान सरकारले नेपाल लगायत विभिन्न अन्य मुलुकहरूबाट ल्याउन लागेको तोकुते गिनौ नामको भिसाको विषयमा वास्तविक कुरा के हो भन्ने विषयमा जापानमै रहेर सोही क्षेत्रमा काम गर्दै आउनुभएका एसएमएस कर्पोरेसनका टिमसँग कुराकानी गर्नेछौँ। तपाईँहरू जापानमा आएर हाकेन कम्पनी चलाइराख्नु भएको छ होइन?
हजुर,
यो कम्पनीको बारेमा थोरै बताइदिनुहोस् न, यो कसरी चाहिँ स्थापना गर्नुभयो तपाईँहरूले?
हाम्रो कम्पनीको नाम चाहिँ एसएमएस कर्पोरेसन हो। जापानिजमा चाहिँ खाबुशिकी गाइसा एसएमएस भनेर भन्छन् र यो चाहिँ पूर्णतया 3 जना नेपालीहरूको लगानीमा निर्मित एउटा कम्पनी हो र एसएमएस कर्पोरेसनको स्थापना चाहिँ 2015 को मार्चको 6 तारिकमा भएको हो। फ्याक्ट्री अथवा इन्डस्ट्री भनौँ अफिसियल रूपमा चाहिँ बाहिर अरू कम्पनीमा गएर चाहिँ हामीले परिचय गराएको काम गर्ने व्यक्तिहरू को एउटा पाटो छ र त्योभन्दा बाहेक चाहिँ अफिसमा बसेर म्यानेजमेन्ट गर्ने भन्ने दोस्रो पाटो छ र तेस्रो चाहिँ ती व्यक्तिहरूलाई कम्पनीसम्म लाने र कम्पनीबाट लिएर आउने हामीले गाडीहरूको व्यवस्था, ट्रान्सपोर्टेसनको फ्री ट्रान्सपोर्टेसनको व्यवस्था गरेका छौँ। त्यसको लागि पनि ड्राइभरहरू हाम्रो स्टाफको रूपमा हुनुहुन्छ। उहाँहरूले चाहिँ काममा बिहान पुर्याउने र काम सकेपछि बेलुकी फर्काउने र बेलुकी काममा छिर्नुभएकोलाई बिहान फेरि स्टेसन अथवा उहाँहरूको घरको अपार्टमेन्टको नजिकमै लगेर छोडिदिने हामीले व्यवस्था गरेका छौँ। र सङ्ख्याको हिसाबले भन्दाखेरि हामी अहिले म्यानेजमेन्ट र यो उहाँहरूलाई ट्रान्सपोर्टेसन गर्ने डिपार्टपट्टि अहिले 16 जना कामदार हुनुहुन्छ। त्यसमा चाहिँ जापानिज र विदेशी कामदारहरू लगभग 50-50% आधी आधी जस्तै हुनुहुन्छ भने कम्पनीमा काममा जानुहुने व्यक्तिहरू चाहिँ अब यो सिजनमा पनि भर पर्छ। कुनै सिजनमा धेरै कामदारहरू हामीलाई आवश्यक पर्छ भने कुनै सिजनमा चाहिँ कामदारहरू अलिकति कम डिमान्ड हुन्छ। यो बेलामा हाम्रो लगभग 500 देखि 600 सम्मका कामदारहरू चाहिँ हामीले एक महिनामा कम्पनीलाई चाहिँ प्रोभाइड गरिरहेको हुन्छौँ।
स्टुडेन्ट भिसामा जापान आइसकेपछि धेरै नेपालीको चाहना उद्देश्य भनेको वर्किङ भिसा एप्लाई गर्ने भन्ने हुन्छ होइन?
हजुर हजुर
तर तपाईँहरू चाहिँ नितान्त एउटा फरक पाटोको व्यवसायतिर लाग्नुभयो होइन, अरू नेपालीले गरेको भन्दा पनि अझ फरक व्यवसायतिर, जो जापानी नागरिकहरूले पनि चाहेर सजिलै गर्न सक्ने व्यवसाय होइन।
हजुर हजुर हजुर।
यो सबै प्लानिङहरू, सोचहरू तपाईँहरूले कसरी गर्नुभयो?
यो चाहिँ यहाँले भने जस्तै अलिक कठिन खालको बिजनेसमा पनि पर्छ जापानको लागि र यहाँको चाहिँ श्रम मन्त्रालयको स्वीकृति बिना यो काम गर्न सकिँदैन र श्रम मन्त्रालयले 3 महिनादेखि 6 महिनाको निरीक्षण गरेर त्यहाँको डकुमेन्टेसनहरू पास भएपछि मात्र यो यहाँको लाइसेन्स लिन सफल हुन सकिन्छ। र नेपालीकै मात्रै लगानीमा चाहिँ अहिलेसम्म जापानमा कसैले पनि यो व्यवसाय गर्नुभएको थिएन र हामीले पहिलोपटक सुरु गऱ्यौँ। फरक किसिमले फरक खालको बिजनेस गरौँ जसले चाहिँ नेपाली नेपाली बिचको प्रतिस्पर्धा भन्दा पनि जापानका अरू कम्पनीहरूसँग पनि प्रतिस्पर्धा भएर यहाँ आउने नेपाली लगायत अन्य विदेशीहरूलाई पनि काम खोज्नमा सहज पुगोस् र जापानमा पनि प्रत्येक वर्ष अहिले कामदारहरूको विभिन्न क्षेत्र उद्योगहरूमा कामदारहरूको अभाव भइरहेको छ, त्यसलाई पनि परिपूर्ति गर्न सकियोस् भन्ने उद्देश्यले हामीहरूले चाहिँ 5-7 वर्षकै प्लानिङहरू बनाएर अनुसन्धान कन्टिन्यू गरेर यसको अध्ययनलाई अगाडि बढाएर यो अङ्ग्रेजी वर्षको 2015 मार्च 6 तारिकबाट चाहिँ यो कम्पनीको स्थापना गरिएको हो।
तपाईँहरूले त यो ग्रुपमा बिजनेस गरिराख्नु भएको छ क्यारे होइन?
हजुर
तपाईँहरूको यो टिमबाट हाकेनको मात्रै बिजनेस भइराखेको छ कि अथवा तपाईँहरूले के के काम गर्नुहुन्छ त यो टिमबाट?
हजुर। जापानमा मेन पावर एजेन्सीको चाहिँ धेरै ठुलो महत्त्व र यहाँको एकदम इज्जत, यस प्रेस्टिज निकै राम्रो छ। जापानमा मेन पावर व्यवसायलाई चाहिँ एकदमै इज्जतको दृष्टिकोणले हेरिन्छ र सरकारले पनि त्यही अनुसार मेन पावरलाई चाहिँ राम्रो अधिकार पनि दिएको छ। अब नयाँ कामदारहरू लिएर आउने विषयमा पनि त्यसमा सरकारले चाहिँ मेन पावर व्यवसायहरूलाई पनि विदेशबाट चाहिँ स्किल लेबरहरू लिएर आउनको लागि चाहिँ अहिले अनुमति पनि दिएको छ। मेन पावरमा पनि विभिन्न किसिमका हाँगाहरू छन्। त्यसमा एउटा जापानमा भएका चाहिँ विदेशी लगायत जापानिज नागरिकहरूलाई विभिन्न जापानमा भएका कम्पनीहरूमा परिचय गराउने एउटा मेन पावर एजेन्सी हाकेन भनेर भनिन्छ, त्यो काम गरिरहेछौँ भने अर्को चाहिँ यो हाकेनमा चाहिँ पार्ट टाइम कामदार र फुल टाइम कामदार दुई किसिमकै हुन्छ र उनीहरू चाहिँ हाम्रो कामदारको रूपमा रहन्छन् र हामीहरूले नै स्यालेरी पेमेन्ट गर्छौँ भने अर्को चाहिँ हामीले जब इन्ट्रोडक्सन सर्भिस भनेर हामीले सुरु गरेका छौँ र यो चाहिँ जापानका कम्पनीहरूलाई उनीहरूको कामदारहरू हामीले चाहिँ प्रत्यक्ष उनीहरूसँग चाहिँ कन्ट्र्याक्ट हुने गरेर डाइरेक्ट इम्प्लोइमेन्टको रूपमा राम्रा सक्षम व्यक्तिहरूलाई चाहिँ कम्पनीमा परिचय गराउने काम गर्दछौँ। र यो जब इन्ट्रोडक्सन सर्भिस चाहिँ दुई प्रकारको हुन्छ। एउटा यहाँ जापानिज शब्दले भन्दा कोकुनाई र खाइगाई भनिन्छ र कोकुनाई भनेको चाहिँ जापानभित्र कामदारहरूलाई परिचय गराउने भन्ने बुझिन्छ भने खाइगाई भनेको चाहिँ इन्टरनेसनल मार्केटबाट चाहिँ त्यहाँ भएका सक्षम व्यक्तिहरूलाई चाहिँ हामीले जापानको कम्पनीहरूमा परिचय गराउने। यसमा इन्जिनियरहरू पनि पर्छन् र अरू स्किल लेबरहरू पनि पर्छन्। त्यसपछि अर्को हामीले चाहिँ रजिस्टर्ड सपोर्ट अर्गनाइजेसन भनेर जुन अहिलेको जापानको तोक्ते किन स्किल लेबर भिजामा चाहिँ जापानमा जो आउन सक्षम हुनुहुन्छ ती व्यक्तिहरूलाई चाहिँ कम्पनीसँग चाहिँ सहकार्य गरेर उनीहरूलाई चाहिँ विभिन्न कुरामा ट्रेनिङ दिने कामहरू पनि गर्छौँ। जस्तो मानौँ भाषाको अध्ययनको कुराहरू र जुन देशबाट आएको छ त्यही देशको भाषा जान्ने विज्ञ व्यक्तिबाट चाहिँ प्रशिक्षण दिएर अपार्टमेन्टमा बस्ने व्यवस्था, त्यहाँका नियमित कामहरूको विषयमा चाहिँ जानकारी र जापानको कानुनको विषयमा जानकारी, यहाँको जापानिज नागरिकहरूसँग घुलमिल हुने वातावरणको कुराहरू, यहाँको चाहिँ फेस्टिभलहरूमा उहाँहरूलाई सहभागी हुने अवसर प्रदान गर्नेदेखि लिएर कथम कदाचित उहाँहरूको चाहिँ काम छुटेमा अर्को काम खोज्नको लागि पनि हामीले चाहिँ सहयोग गर्ने भएर एउटा गार्जियनको रूपमा गर्न सकिने व्यवसाय जुनलाई रजिस्टर्ड सपोर्ट अर्गनाइजेसन भन्छ, हामीले त्यसको पनि लाइसेन्स लिएका छौँ र यी सबै श्रमसँग रिलेटेड कामहरू हुन्।
एसएमएस कर्पोरेसनका प्रमुख कार्यकारी निर्देशक महेश लुइटेलसँग कुराकानी गरिसकेपछि हामीले एसएमएस हाकेनबाट विभिन्न कम्पनीहरूमा काम गर्ने नेपालीहरूसँग एसएमएस हाकेन र उनीहरूले गर्ने कामको विषयमा कुराकानी गरेका छौँ। तपाईँको काम कस्तो छ?
काम त एकदम ठिक छ भनौँ। नेपाली हाकेनबाट काम गर्न पाउँदाखेरि त झन् खुसी पनि लागेको छ। अनि कम्पनीहरूमा कस्तो भने नेपाली हाकेन भइसकेपछि नेपालीहरूले नै चुयाको गर्ने, एकदम ट्रान्सलेटर गर्दाखेरि धेरै वर्करहरूले पनि बुझ्ने कुराहरू एकदम भइराखेको छ, एकदम राम्रो छ।
अनि यो काम गर्ने कम्पनीहरूमा जापानिजहरूले नेपालीहरूलाई कस्तो खालको व्यवहार गर्छन्? उनीहरूले चाहिँ विदेशी भएको हिसाबले फरक खाले व्यवहार गर्ने अथवा चाहिँ भेदभाव गर्ने त्यस्तो खालको व्यवहार गरेको देख्नुहुन्छ कि कस्तो खालको व्यवहार गर्छन् जापानिजहरूले चाहिँ?
अहिलेसम्म देखेको खासै जापानिजहरूले विदेशीले भए चाहिँ छुट्याउँथ्यो, अलग गर्थ्यो होला, तर जापानिजहरूले चाहिँ एकदम राम्रो बिहेभ गरेको देखेको छु। त्यस्तो यो विदेशी त्यो फल्ना भनेर कुनै पनि जापानिजले मैले अहिलेसम्म त्यसरी छुट्याएको भेदभाव गरेको थाहा छ।
त्यो भेदभाव गरेको थाहा छैन।
हजुरको नाम भनिदिनुहोस् न।
गुरुङ प्रितो,
गुरुङ। त्यो त नेपालमा कहाँ हो तपाईँको घर?
नेपाल तनहुँ।
ए, अनि कति भयो जापान आएको?
जापान आएको 2017 जनवरी,
अनि यो एसएमएससँग काम गर्न लागेको कति भयो?
2017 अक्टोबर 12बाट।
ए, अनि योभन्दा अगाडि अरू हाकेनसँग गर्नुभएको थियो कि थिएन?
अरू हाकिमसँग मैले
भन्नाले जापानिज हाकेनहरूसँग गर्नुभएको
जापानी आएछ खासै गरेको छैन भन्दा नि हुन्छ। त्यही एक महिना 15 दिन त्यस्तो एक दुईचोटि गरेको, त्यसपछि गरेको छैन। मेरो एउटा मात्रै काम हो।
थियो? ए, अनि काम गर्न कतिको सजिलो भएको छ?
सजिलो छ, ठिकै छ।
नेपालीहरू नै भयो हुनाले तपाईँहरूलाई भाषा सासाको समस्याहरू भयो?
हजुर, भाषाको समस्या छैन, ठिक छ।
अनि काम गर्ने ठाउँमा पनि नेपालीले नै लगाउनुहुन्छ, त्यो हिसाबले सजिलो होला है।
हजुर हजुर,
अनि जस्तो एसएमएससँग केही गुनासो अथवा केही अप्ठ्यारोहरू केही छ?
छैन, ठिकै छ।
हस्, तपाईँको नाम भनिदिनु।
जिरेल कलावती,
नेपालमा चाहिँ घर कहाँ हो तपाईँ?
दोलखा,
कति भयो जापान आएको?
1 वर्ष।
अनि यो एसएमएस हाकेनबाट कहिलेदेखि काम गर्न थाल्नु भयो?
आएको 3-4 महिनापछि।
ए, अरू हाकेनबाट गर्नुभएको छ कि छैन कति?
अहिले छैन, छैन, छैन।
होइन, पहिला कहिले गर्नुभयो कि भन्नुभयो भने? अनि काम गर्न कतिको सजिलो भइरहेछ कि अप्ठ्यारो छ?
सजिलो छ।
नेपालीहरूसँगै भए हुनाले त्यस्तो अलि
राम्रो छ, सजिलो छ।
केही गुनासो छ, अप्ठ्यारो केही नबुझेको, सल्लाह सुझाव केही दिन चाहनुहुन्छ?
छैन, छैन, केही छैन। छैन, राम्रो छ।
हस्, धन्यवाद।
हस्।
एसएमएस हाकेन मार्फत विभिन्न कम्पनीहरूमा काम गर्ने नेपालीहरूसँग कुराकानी गरिसकेपछि हामीले एसएमएस कर्पोरेसनका सञ्चालक समितिका सदस्य तथा प्रबन्ध निर्देशक सुरेन्द्र अधिकारीसँग कुराकानी गरेका छौँ। जापानले विदेशी कामदारहरू भित्र्याउन भर्खरै जारी गरेको तोकुतेई गिनौ भिसाका सम्बन्धमा एसएमएस हाकेनका प्रबन्ध निर्देशक सुरेन्द्र अधिकारीसँग गरिएको कुराकानी हेर्नुहोस्। जस्तै यो अहिले जुन अब जापान सरकारले चाहिँ कामदारको अभावलाई पूर्ति गर्नलाई नयाँ भिसा प्रणाली लागू गरेको छ होइन, खासमा यो भिसा प्रक्रिया के हो होइन, यो विषयमा अलिकति जसलाई चाहिँ ज्ञान छैन यो विषयमा, अझ जो चाहिँ नेपाली जापान आउन चाहन्छन् उहाँहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् न, के हो खास वास्तविकता?
हजुर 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 हजुर। यो तोक्ते गिनौ भिजा भन्ने चाहिँ के छ भन्दाखेरि अहिले नयाँ कानुन अन्तर्गत चाहिँ विदेशी कामदारहरू भित्र्याउने भन्ने जुन अहिले नयाँ नीति छ र त्यो अन्तर्गतको एउटा भिजा हो तोक्ते गिनौ भन्ने। र त्यसमा चाहिँ अहिले 9वटा कन्ट्री तोकिएको छ नेपालसहित। र त्यहाँ चाहिँ जापान फाउन्डेसन अथवा जापान अन्तर्गत को संस्थाहरूले चाहिँ त्यहाँ जापानी भाषा र सिपको चाहिँ परीक्षा गराइरहेको छ। र ती पास हुने व्यक्तिहरू चाहिँ जापान आउन पाउनेछन्। र यहाँको कानुनले के भनेको छ भन्दाखेरि अब ती पास भएका व्यक्तिहरूलाई चाहिँ यहाँ कम्पनीहरूले कुन कुन क्षेत्रमा चाहिँ कति कामदारहरू आवश्यक छ त्यो ठाउँ हेरेर चाहिँ उनीहरूले ल्याउनेछन्।
नेपालमा चाहिँ सामान्यतया के बुझाइ छ भने यसअघि कोरिया जसरी चाहिँ कामदार लगियो इपिएस प्रणाली मार्फत, अहिलेको यो G2G प्रणाली चाहिँ त्यही रूपमा बुझियो र त्यही अनुसार सम्झौता गरियो।
हजुर
तर त्यहाँ चाहिँ अलिकति अध्ययनको अभाव जस्तो देखियो, किनभने जापानले चाहिँ व्यवस्थापनको पाटो सबै निजी क्षेत्रलाई दिएको छ।
हजुर
अनि अब नेपालको अहिलेको नतिजालाई हेर्दाखेरि पनि त्यस्तै अस्तव्यस्तता देखियो। खासमा यो प्रक्रिया चाहिँ के हो? यो G2G system को अर्थ चाहिँ के हो?
हजुर, यो चाहिँ अब कोरियामा गरेको जस्तो जुन अहिले सबैले सोचिरहेछ, तर जापानमा चाहिँ त्यो होइन। र कोरियामा चाहिँ सङ्ख्या नेपालीको कोटा कति हो, कति जान पाउने भनेर चाहिँ अगाडि तोकिएको छ भने जापानको लागि त्यस्तो कोटाहरू तोकिएको छैन। यहाँ चाहिँ के भनिएको छ र अरू देशमा पनि सम्झौता गर्दाखेरि र नेपालसँग सम्झौता गर्दाखेरि पनि यहाँका कम्पनीहरूले कामदार चाहिँ माग गरेको अवस्थामा जान पाइनेछ अथवा यहाँका कम्पनीहरू लिएर आउन पाउनेछन् भनेर चाहिँ भनिएको छ। र त्यो भएको हिसाबले नेपाली पक्षको चाहिँ अलिकति नबुझेको हो कि अस्पष्टता हो कि भन्ने लागेको छ। तर यसमा चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ। जस्तै नेपालकै केसमा अहिले अब हामीले पनि अरू देशहरूबाट जुन सम्झौता गरेर कामदारहरू ल्याउन लागिरहेछौँ र हामीले सम्झौता गर्दा पनि स्पष्ट जापानको कानुनभित्र रहेर अहिले श्रम मन्त्रालयले जुन कानुन बनाएको छ बाहिरबाट आउने कामदारहरूलाई कुनै पनि पैसा लिन पाइँदैन भनेर हामीले पनि स्पष्ट खुलाएर सम्झौता पत्रमा पनि पैसा लिन नपाउने भन्ने कुरालाई खुलाएर चाहिँ हामीले सम्झौता गरेका छौँ। र अरू देशकाले पनि हामी पालना गर्छौँ भनेर उनीहरूले भनेका छन्। र यदि पालना नगरेको पाइएमा अथवा हामीले थाहा पाइएमा अथवा यहाँको इमिग्रेसन ब्युरोले थाहा पाएमा अथवा उहाँको चाहिँ सरकारी निकायमा पनि त्यो कम्प्लेनहरू पुगेमा चाहिँ तुरुन्तै तिनीहरूलाई चाहिँ बन्देज गरेर त्यस्ता कम्पनीहरूबाट चाहिँ कामदार ल्याउनलाई चाहिँ यहाँको इमिग्रेसन ब्युरोले पनि रोक लाउनेछ। त्यो भएको हुनाले अलिकति नेपालमा चाहिँ अहिलेसम्म पनि यो सरकारले चाहिँ हामी पठाउँछौँ भनेर जिम्मा लिएको हुनाले अझै पनि स्पष्ट मार्गचित्र र योजनाहरू चाहिँ अहिलेसम्म पनि बनाएको पाइँदैन र अलिकति त्यहाँ पढ्ने स्टुडेन्टहरू रनबुल्नमा परेका छन्।
अब यो अहिले जुन तपाईँहरूले यो तोकु तेगिनो भिसामा अन्य देशहरूबाट पनि चाहिँ मान्छे ल्याउने अथवा कामदारहरू भित्र्याउने व्यवस्थापन गर्ने जुन राइट्स तपाईँहरूले अधिकार अथवा रजिस्ट्रेसन जापानबाट लिनुभएको छ होइन, यो कुन कुन देशबाट चाहिँ तपाईँहरूले लिँदै हुनुहुन्छ, सम्झौता कहाँ कहाँ गर्दै हुनुहुन्छ, यो विषयमा पनि थोरै बताइदिनुहोस्।
हजुर। र अहिले हामीले गरेको सम्झौता गरेको देशहरूमा चाहिँ भियतनाम, कम्बोडिया, म्यानमार, फिलिपिन्स लगायत छन् र अरू चाहिँ सम्झौता गर्ने प्रक्रियामा अगाडि बढाइरहेका छौँ र चाँडै नै अब आगामी दिनमा ती देशहरू बाँकी रहेका देशहरूमा पनि सम्झौता गरेर कामदार भित्र्याउने योजना बनाइरहेका छौँ। र यदि नेपालको तर्फबाट पनि स्पष्ट रूपमा सरकारले पनि मापदण्ड बनायो र यसको योजनाहरू बनायो भने कुनै पनि पैसा नलिकन धेरै नेपाली कामदारहरू पनि भित्र्याउन सक्छौँ र त्यो अनुसारको चाहिँ हामीले जापानका धेरै कम्पनीहरूसँग चाहिँ अहिले विज्ञापन गर्ने कुराहरू पनि गरिरहेछौँ र धेरै कम्पनीहरूले पनि हामीसँग सम्झौता गरिरहेछन् अहिले। र त्यो भयो भने अब एउटा नेपालीको नाताले पनि अवश्य नेपाली कामदार धेरै आउन् भन्ने त हाम्रो सोचाइ नै छ हैन, त्यसमा पनि अझै राम्रो हुन्थ्यो, हाम्रो नेपालीहरू नै धेरै ल्याउन पाए हुन्थ्यो भन्ने छ। र अहिले चाहिँ हामी अरू देशमा गएर अरू देशका मान्छे विज्ञापन गरेर चाहिँ ल्याउँदाखेरि पनि अलिकति नमिठो अनुभव चाहिँ भएको छ। र यसमा सरकारले स्पष्ट एउटा चाहिँ योजना हैन, एउटा मार्गचित्र र यसको मापदण्ड बनायो भने हामी सरकारलाई पनि सहयोग गर्न तयार छौँ।
अन्त्यमा हामीले एसएमएस कर्पोरेसनका प्रमुख कार्यकारी निर्देशक महेश लुइटेललाई सुनौलो भविष्यको सपना बोकेर जापान आउन चाहने नेपालीहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ भनेर उहाँलाई सोधेका छौँ। अहिले पनि नेपालबाट स्टुडेन्ट भिसामा जापान आउने क्रम जारी नै छ होइन?
हजुर हजुर।
अब यो नयाँ आउने विद्यार्थीहरू जो जापानमा भविष्य खोज्दै आएका छन् उनीहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
हजुर
जस्तो अब यहाँ आइसकेपछि हुने समस्याहरू, यहाँका सम्भावनाहरूको बारेमा तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। नेपालीहरूलाई विशेष मैले भन्नुपर्दा चाहिँ सुरुमा दक्ष जनशक्तिको रूपमा एउटा जापानिज नागरिक सोसर हुने गरी आफ्नो भाषाको विकास र त्यसभन्दा पछाडि क्वालिफिकेसन जापानको चाहिँ कलेज युनिभर्सिटीमा पढेर चाहिँ 2 वर्षदेखि 4 वर्ष पढेर राम्रोसँग ग्रेजुएसन गरेर चाहिँ निस्किनु भयो भने यहाँहरूको कामको लागि कसैले पनि रोक्न सक्दैन। यहाँहरूलाई 100% सिउसोको यहाँ चाहिँ कामको अवसर मिल्छ। 2-4 वर्ष गाह्रो भए पनि 4-5 वर्ष पछाडि यहाँले चाहिँ राम्रो काम पाउन सक्नुहुन्छ र आर्थिक हिसाबले पनि यहाँलाई एउटा राम्रो सफलता मिल्नेछ भन्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु।
तपाईहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको यो भिडियो सामग्री बनाउन हामीलाई विशेष सहयोग गर्ने Lafa Mart, Lafa sports bar and grill, Sherpa corporation, Himalayan recycle shop, Newari Khaja Ghar र एसएमएस कर्पोरेसन लगायत तोचिगी सीमा रहेका सम्पूर्ण सहयोगी सबैलाई विशेष धन्यवाद। र यतिन्जेलसम्म यो भिडियो सामग्री हेरेर सहयोग गर्नुहुने तपाईँहरू सबैजनालाई धन्यवाद। नमस्ते।